अनि अहिले एसआइआर चल्दैछ। यो विषयमा मलाई मेरो सबै कन्स्टिट्युएन्सी नम्बरहरू सबै बताएर के सुविधा असुविधा छ, तपाईँले बेनिफिट पाउँछ, तपाईँको डिटेल्स दिनुहोस् भन्दै मसँग फोनमा बात गर्यो।
नमस्ते मेरो सम्पूर्ण प्यारा प्यारा साथीहरू अनि मेरो आफन्तहरूमा। जब पनि कुनै नयाँ कुरो निक्लिन्छ भने हाम्रो ठाउँमा या हाम्रो पहाडमा त्यो विषय लिएर ह्याकरहरूले धेरै फाइदा उठाउनु खोज्छ। अब अहिले हाम्रो पहाडमा एकदमै तीव्र गतिमा चलिरहेको कुरो भनेको एसआइआर हो है, जो हरेक गाउँमा बिएलओहरू गएर आफ्नो काम गरिरहेका छन्। तर यो बिचमा पनि धेरै फ्रडहरू हुँदैछ। हिजो मात्र मेरो पल्टनको ग्रुपमा अनि धेरै दाजु दिदीहरूले, अङ्कलहरूले, भाइहरूले मलाई धेरै मेसेज गर्नुभएको थियो, भाइ यो चाहिँ हामीले एकदमै जरुरी छ सबैलाई एउटा चेतना जगाउनु है, सुनाउनु, किनभने हाम्रा सोझो दाजुभाइ दिदीबहिनी आमा बाबाहरू फँसिन सक्छन्, एउटा भिडियो बनाइदिनु भनेर मलाई हिजो रिक्वेस्ट गर्नुभएको थियो। तर म ड्युटीमा थिएँ हिजो, त्यसले गर्दा बनाउन पाएन। म सबैभन्दा पहिला तपाईँहरूलाई त्यो भोइस मेसेज सुनाउँछु। हुन त धेरैले सुनिसक्नु भएको होला, तर जसले पनि सुन्नु भएको छैन उहाँहरूको लागि हजुरहरू सबैजनाले सेयर गरिदिनु होला। यो एसआइआर विषय लिएर कति फ्रड हुँदैछ है, यो एउटा भोइस मेसेज छ, यो सुन्नुहोला।
हेलो सबैलाई नमस्कार, म Kusang Sherpa, district IT cell DM अफिसबाट बोल्दैछु। अहिले हालैमा मलाई एउटा कल आएको थियो, बाङ्लामा बोल्यो, वर्धमानबाट भनेर। अनि अहिले एसआइआर चल्दैछ। यो विषयमा मलाई मेरो सबै कन्स्टिट्युएन्सी नम्बरहरू सबै बताएर के सुविधा असुविधा छ, तपाईँले बेनिफिट पाउँछ, तपाईँको डिटेल्स दिनुहोस् भन्दै मसँग फोनमा बात गर्यो। अनि मैले भने मलाई कुनै यस्तो केही पनि पर्दैन भन्दाखेरि यो हामी सर्वे गर्दैछौँ, गभर्मेन्टबाट बोलेको हो, गभर्मेन्ट अफिसियलबाट बोलेको हो, तपाईँको लागि हामी यो सबै सर्वे गर्दैछौँ भनेर फोन आयो। अनि मैले उसलाई भक्कु गाली गरिकन मैले फोन काटिदिएँ। र अहिले यो एसआइआरको बारेमा कसैले भोटर आइडी कार्डको फोन मार्फत कसैले सोध्यो भने चाहिँ कसैलाई डिटेल्स नदिनुहोस्। तपाईँहरूको घर घरमा बिएलओ आउँछ, बिएलओले नै सोध्छ, अथवा कुनै तपाईँको डकुमेन्ट्स भेरिफिकेसनहरू छ भने अफिसबाट चिठी आउँछ, त्यो चिठीको आधारमा मात्रै तपाईँ जानुहोस्। र फोनमा तपाईँले आफ्नो भोटर आइडी कार्डको डिटेल्स माग्दा, आधार कार्ड माग्दा, फोन नम्बर माग्दा, कुन बुथमा भोट हाल्छ भनेर माग्दा र नम्बर माग्दा तपाईँहरू कसैले त्यो सेयर नगर्नुहोस्। यस्तो खालको कल आयो भने तपाईँले काटेर ब्लक गरिदिइहाल्नुहोस्। यो तपाईँहरू सबैलाई मेरो जानकारी। यस्तो खालको थुप्रो प्रकारको यो सुरु भएको छ र यिनीहरूले चाहिँ डिटेल्स लिइसकेपछि तपाईँको जम्मै ब्याङ्क एकाउन्टबाट पैसाहरू लगिदिन्छ। यस कारणले गर्दा तपाईँहरू होसियार रहनुहोस्। यो म तपाईँहरूलाई सूचित गर्दैछु। र यो भोटको बारेमा कसैले पनि बाई फोन सोध्छ भने चाहिँ कसैलाई तपाईँले आफ्नो इन्फर्मेसन नदिनु होला। धन्यवाद।
सुनिहाल्नु होला हजुरहरूले। यो चाहिँ मेरो पल्टनको ग्रुप हो अनि धेरै छ मलाई पठाउनु भएको मेसेजहरू, यहाँनिर हेरिहाल्नु सक्नुहुन्छ तपाईँहरूले है। अनि उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो एउटा भिडियो बनाएर चाहिँ अपलोड गरिदिनु, किनभने तपाईँको भिडियो धेरै हेर्नुहुन्छ सबैले भनेर। त्यसले गर्दा आज बिहानै मैले हजुरहरूलाई यो एउटा हामी सबै बाँचौँ, हाम्रो परिवारहरू कसैको ह्याकरमा नपसोस् भनेर चाहिँ मैले एउटा यो सानो भिडियो अपलोड गरिरहेको छु। हजुरहरू सबैजनाले सेयर गरिदिनु होला है। हजुरलाई थाहा छ भने ठिकै छ है, हजुरले नहेर्दा पनि हुन्छ, तर एटलिस्ट हजुरले सेयर गरिदिनु भयो भने तपाईँको आफ्नो मान्छे है, आफ्नो साथीभाइ, यस्तो कुरामा चाहिँ ज्यादा भने हामी फौजी मान्छेहरू फँसिन्छौँ, किनभने हामी फौजी मान्छे धेरै छिटो अरूलाई विश्वास गर्छौँ है, अनि हरेक चिज हो जस्तो लाग्छ क्या हामीलाई। त्यसले गर्दा हामी फौजी मान्छेहरूलाई चाहिँ ज्यादा टार्गेट गर्छ यिनीहरूले, किनभने फौजी मान्छेकोमा अलिअलि भए पनि पैसा हुन्छ भन्ने खालको सोच्छ उहाँहरूले है। त्यो त एउटा उनीहरूको दिमागमै बसेको हुन्छ। त्यसले गर्दा यिनीहरूले 100मा 80-70% चाहिँ फौजी मान्छेहरूलाई ताक्छ क्या। त्यसले गर्दा हजुर सबैजनाले यो एउटा छोटो भिडियोलाई सेयर गरिदिनुहोस् है, ताकि सबैलाई एउटा जानकारी होस् अनि यो यस्तो फ्रडहरूसँग बाँच्न सकोस् है। ल हुन्छ, धन्यवाद सबैमा।